कति दिन भयो यो तपाईँहरूको प्रोटेस्ट?
अब यो यस्तो हो न, यो त अनगोइङ प्रोसेस हो। अब सिबिआईले इन्भेस्टिगेसन गर्नु थाल्यो, अब यो के हुन्छ, कस्तो हुन्छ, दिनको दिन हेर्दै जान्छौँ होइन। If you feel everything राम्रो हुँदैछ भने हामी हेर्छ। बट यो त यो हेडक्वार्टर जे भन्दैछ क्यालकाटा West Bengal Medical Association and all of the forum of doctors, उनीहरूले डिसाइड गर्छ हो। अहिले जस्तो आजको दिन वेस्ट बङ्गालको सबै ओपिडी, प्राइभेट डक्टर्स कति सबै बन्द भएको छ। त्यही कारण चाहिँ हामीले सोलिडेरिटी, एउटा सोलिडेरिटी उनीहरूलाई पनि हामी सहायता दिएर चाहिँ हामीले यो गरेको।
ओपिडी पनि बन्द छ, क्लिनिक्स पनि बन्द छ, इमर्जेन्सी केसेसहरू कस्तो प्रकारले ट्याकल गर्नुहुँदैछ?
इमर्जेन्सी त ट्याकल हुँदैछ होइन। अनि तपाईँले देख्नुभयो होइन, डक्टर सबै, सब डक्टर कहीँ पनि गएको छैन, सब हस्पिटलमै बसेको छ होइन। त्यही हो। सो सबै हेरिरहेको छ। OPD is more of a sign of a solidarity हाम्रो दाजुभाइहरूलाई जो क्यालकाटामा छ, जो अर्को जग्गामा छ, जस्तो अब कालिम्पोङमा, जो खरसाङमा, त्यहाँ पनि बन्द भएको छ होइन। त्यही हो।
यो सिबिआई जाँचको अर्डर आएपछि तपाईँहरूको यो जुन चाहिँ छ अहिले प्रोटेस्ट हुँदैछ, यसमा केही राहत रिलिफ गर्ने तपाईँहरूको त्यस्तो केही छैन?
त्यही म अहिले भन्नु सक्दिनँ। अब त्यहाँ हेडक्वार्टरहरू जे भन्छ उनीहरूले, उनीहरूको नियममा हामी चल्दै छ।
जुन चाहिँ सेक्युरिटीको कुराहरू गर्नुहुँदैछ नि तपाईँले डक्टरहरूको, के यसमा तपाईँहरूले के डेपुटेसनहरू दिनुभएको छ डिस्ट्रिक्ट हस्पिटल लेभलबाट, के छ अहिलेसम्म?
हामी त्यस्तो अहिले के दिएको छैन, बट यो एज अ जेनरल हामीले भनिराखेको छ, security is a very important thing for doctors. जबसम्म यो यस्तो इन्भाइरोमेन्टमा काम गर्छ, डक्टर्सलाई सेक्युरिटी is very important. किनभने यो यस्तो इन्भाइरोमेन्टमा के पनि हुनसक्छ डक्टर्सलाई पनि। जबसम्म डक्टरको ज्यानलाई खतरा छ, उसले कसरी काम गर्नु? एउटा काम गर्नुको इन्भाइरोमेन्ट हुनु पऱ्यो राम्रो, त्यहाँदेखि पो डक्टरले काम राम्रो गर्नु सक्छ।
तपाईँ कहाँदेखि आउनुभएको?
म छमेलबाट आएको, पेसोक रोड, तकदाह।
तपाईँको के प्रब्लम थियो?
मेरो खुट्टाको अलिकति प्रब्लम छ, खुट्टाको डक्टर देखाउनुको लागि आएको थिएँ। अन्त आउटडोरमा गएको थिएँ, ओपिडीमा जाँदाखेरि लाइनमा थियो सबैजना, अन्तखेरि चाहिँ फेरि म यता आएको।
अन्त त्यहाँ त आज बन्द थियो भनेर थाहा थियो तपाईँलाई?
हजुर, बन्द थाहा थिएन नि, हजुर, थाहा थिएन।
अन्त अहिले इमर्जेन्सीमा
म अहिले हजुर उयसमा पनि गएको थिएँ, प्राइभेट डक्टर देखाउनुको लागि गएको थिएँ, त्यहाँ पनि लाइन भएकोले गर्दाखेरि चाहिँ म यता आएको। अहिले 12 बजीदेखि हेर्नुहुन्छ भन्नुहुँदै थियो, अन्त त्यही भएर यहाँनिर आएको।
तपाईँको नाम?
मेरो नाम रेखा छेत्री।
हजुर,
के माग रहिरहेको छ?
जुन चाहिँ इन्क्वायरी हुन्छ त्यो चाहिँ एकदम निष्पक्ष होस् होइन, अन्त के अरे भिक्टिमले चाहिँ जस्टिस पाओस्, त्यति मात्रै हो। यहाँ ओपिडी बन्द गरेर पनि कुनै पेसेन्टहरूलाई पनि त्यस्तो दुःखहरू चाहिँ हामीले दिएको छैनौँ, किनभने हामीले सबै पेसेन्टलाई इमर्जेन्सीमा चाहिँ हेरिदिँदैछौँ, दबाईहरू पनि सबै पाइरहेकै छ ल। तर पनि यो जस्ट एउटा स्टेटमेन्ट हो कि हामीले चाहिँ सपोर्ट दिँदैछौँ भनेर, किनभने यस्तो सुन्नुमा आउँदैछ कि कतिवटा अब के भन्छ त्यो इन्भेस्टिगेसनलाई डिरेल गर्नु कतिवटा चिजहरू हुँदैछ, अनि तपाईँहरूले पनि मिडियामा देख्नुहुँदैछ होला, त्यस्तोहरू चाहिँ नहोस् भनेर हामीले जस्ट एउटा सपोर्ट चाहिँ देखाएको।
फर्दर प्रोग्राम चाहिँ के रहन्छ?
फर्दर प्रोग्राम के अब जस्तै स्टेट आइएमए र के अरे सेन्ट्रल आइएमएबाट जुन चाहिँ डिरेक्टिभ आउनुहुन्छ त्यस्तै पाराले हुन्छ। तर आजको लागि चाहिँ हामीले सबै both government as well as private चेम्बर्सहरू बन्द गरेका छौँ। तर इमर्जेन्सी सर्भिस चाहिँ नर्मली रन नै गर्दैछ। तर पनि अब जति पेसेन्टहरू ओपिडीमा आएको छ उनीहरूलाई त हामीले मोस्टली हेरि नै दिँदैछौँ। तर पनि जस्ट एउटा स्टेट त्यहीँ बसेर चाहिँ हेरेको छैनौँ, जस्ट स्टेटमेन्ट हामीले चाहिँ सपोर्ट गर्दैछौँ उहाँहरूलाई भनेर।
हुँदैन, किनभने डिस्ट्रिक्ट हस्पिटलमा त टाढो टाढो गाउँ बस्तीबाट मान्छेहरू आउँछन्, त्यो विषय पनि छ नि त।
डिस्ट्रिक्ट हस्पिटलमा जो टाढो टाढोबाट आउनुभयो आज सबैलाई हेरेकै छ, कसले पनि त्यस्तो दुःख पाएर ट्रिटमेन्ट नपाएर अलिकति जग्गा चाहिँ चेन्ज भयो कि ओपिडीदेखि हामीले यता बसेर हेर्थ्यौँ हो। जो अब एकदमै केही पनि प्रब्लम नभएको हुन्छ नि त्यस्तोहरूलाई चाहिँ उयो गऱ्यौँ। तर इमर्जेन्सी जसलाई छ, जसलाई चाहिँ माने सिभियर प्रब्लम्सहरू छ उनीहरूलाई चाहिँ हामीले बसेर हेरेको छौँ। नानीहरू त मैले सबै नै माने सिभियर नन सिभियर सबै नै हेरेको।
तपाईँको नाम?
डक्टर छितेन, पिडियाट्रिसियन।
यो हो SG news.